वैदेशिक रोजगार विभागले म्यानपावर व्यवसायीहरूलाई व्यक्तिगत श्रम स्वीकृति मार्फत कामदारहरूलाई विदेश पठाउने गतिविधि नगर्न चेतावनी दिएको छ। पछिल्लो समय केही म्यानपावर कम्पनीहरूले संस्थागत प्रक्रियालाई छल्दै व्यक्तिगत श्रम स्वीकृति मार्फत कामदार पठाउने प्रवृत्ति बढेको पाइएपछि यस्तो सचेतना जारी गरिएको हो। एक रिपोर्ट। वैदेशिक रोजगारमा जानका लागि कानुनी प्रक्रिया पूरा गरी व्यक्तिगत र संस्थागत गरी दुई किसिमले श्रम स्वीकृति प्राप्त गर्न सकिन्छ। संस्थागत तरिकामा कामदारहरू वैदेशिक रोजगार विभागबाट इजाजत पत्र प्राप्त म्यानपावर कम्पनी मार्फत विदेश जाने गर्छन्, जसमा कम्पनीले रोजगारी खोज्ने, करारपत्र मिलाउने, भिसा प्रक्रिया गर्ने, बीमा, अभिमुखीकरण, तालिम लगायतका कामहरू व्यवस्थित रूपमा गरिदिन्छन्। सरकारको प्रत्यक्ष निगरानी हुने भएकाले कामदारहरूले न्यूनतम तलब, सुविधा, बीमा र समस्या पर्दा उद्धार तथा क्षतिपूर्ति पाउने अधिकार सुरक्षित हुन्छ। यस्तै व्यक्तिगत श्रम स्वीकृतिमा भने व्यक्ति आफैले विदेशमा रोजगारदाता खोजेर आफै प्रक्रिया पूरा गरी जाने गरेका हुन्छन्। यो प्रावधान खास गरी विदेशमा रहेका आफन्त वा चिनजानको आधारमा काम पक्का भएपछि प्रयोग गर्ने गरिएको हुन्छ। तर यसमा सरकारी निगरानी सीमित हुने भएकाले करार उल्लङ्घन, तलब नपाउने, ठगीमा पर्ने वा समस्या पर्दा सहयोग नपाउने जोखिम बढी हुन्छ। यसैबीच पछिल्लो समय विभिन्न म्यानपावर कम्पनीहरूले पनि व्यक्तिगत श्रम स्वीकृति मार्फत कामदारहरूलाई विदेश पठाइरहेको पाइएको भन्दै वैदेशिक रोजगार विभागले म्यानपावर कम्पनीहरूलाई व्यक्तिगत श्रम स्वीकृतिमा कसैलाई पनि वैदेशिक रोजगारीमा नपठाउन अनुरोध गरेको छ। कतिपय म्यानपावर व्यवसायीले व्यक्तिगत श्रम स्वीकृतिमा वैदेशिक रोजगारीमा पठाउने गरेको भन्दै विभागले सचेत गराएको हो। विभाग तथा अन्तर्गतका कार्यालयहरूबाट मात्रै वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति सम्बन्धी कार्य व्यक्तिगत र संस्थागत गरी दुई प्रक्रियाबाट हुँदै आएका छन्। व्यक्तिगत श्रम स्वीकृतिका लागि व्यक्ति स्वयंले वैदेशिक रोजगार व्यवस्थापन सूचना प्रणालीबाट अनलाइन आवेदन दिनुपर्ने हुन्छ भने संस्थागत श्रम स्वीकृतिको कार्य इजाजत पत्र प्राप्त संस्थाहरू मार्फत हुने व्यवस्था छ। तर कतिपय म्यानपावरले व्यक्तिगत श्रम स्वीकृतिमा समेत पठाउने गरेको भन्दै विभागले त्यस्तो नगर्न अनुरोध गर्दै कारवाही गर्ने चेतावनी दिएको हो। त्यस्तो कार्य गरेको पाइएमा वैदेशिक रोजगार ऐन तथा नियमावली अनुसार कारवाही गरिने चेतावनी समेत विभागले दिएको छ। वैदेशिक रोजगार ऐनमा इजाजत पत्रवालाले व्यक्तिगत रूपमा कामदार पठाएमा त्यस्तो इजाजत पत्रवालालाई 1 लाख रुपैयाँदेखि 3 लाख रुपैयाँसम्म जरिवाना वा इजाजत पत्र रद्द वा दुवै सजाय हुने व्यवस्था छ। म्यानपावर कम्पनीहरूले यस्तो तरिका अपनाउँदा राज्यको निगरानी प्रणाली कमजोर हुने, कामदारहरूको सुरक्षा जोखिममा पर्ने र ठगीका घटना बढ्ने सम्भावना उच्च रहने विभागको भनाइ छ। यसका साथै विभागले विभाग आसपास रहेका साइबर सेन्टर र तालिम केन्द्रबाट श्रम स्वीकृति सम्बन्धी भ्रामक सूचना हटाउन समेत निर्देशन दिएको छ। यहाँ श्रम गरिन्छ, श्रम स्वीकृति सम्बन्धी कार्य गरिन्छ, श्रम अनलाइन फारम भरिन्छ लगायतका श्रम सम्बन्धी भ्रमपूर्ण सूचनाले वैदेशिक रोजगारीमा जाने सेवाग्राहीलाई भ्रममा पार्ने गरेको भन्दै विभागले ती सूचना तत्काल हटाउन निर्देशन दिएको हो। श्रम स्वीकृति सम्बन्धी वैदेशिक रोजगार विभाग तथा तोकिएका श्रम तथा रोजगार कार्यालयबाट मात्र हुने व्यवस्था रहेको विभागले स्पष्ट पारेको छ। विभागले सूचना जारी गर्दै काममा भ्रम सिर्जना गर्ने गरी हुने खालका लेखन तथा प्रचार प्रसार तत्काल बन्द गर्न आग्रह गरेको हो। वैदेशिक रोजगारी नेपाली अर्थतन्त्रको एक महत्त्वपूर्ण आधारस्तम्भ बनिसकेको छ। लाखौं युवाहरू रोजगारीका लागि विदेशिने क्रम जारी रहँदा यस क्षेत्रलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउनु राज्यको दायित्व पनि हो। पछिल्लो समय त वैदेशिक रोजगारीमा जाने र पठाउने प्रक्रियामा देखिएका अनियमितता, ठगी र कानुनी छिद्रहरूको दुरुपयोग हुँदा सरकारले थप कडाई र प्रभावकारी निगरानी गर्नु आवश्यक भइसकेको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।